दर्शक बहन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। पछिल्लो तातो विषय, जल्दो बल्दो विषय, अब रवि लामिछाने छुट्ने भए, किनकि रूपन्देही जिल्ला अदालतमा बिगो बराबरको रकम जमानत जम्मा गरिसके पछाडि अब रवि लामिछानेलाई थुन्ने कुनै आधार छैन भनेर रासोपा लाइनका कानुनका ज्ञाताहरूले भन्न थालेका छन्। जुनसँगै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा खुसियाली छाएको छ। अब हाम्रो नेतृत्व छुटे पछाडि रासोपामा चार चाँद आउने भयो, रासोपा देशकै ठुलो पार्टी 84मा बन्ने भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू यति बेला उत्साहित छन् भने ठुला राजनीतिक शक्तिहरूमा सन्नाटा छाएको छ। कतै अब रवि आएपछि सत्ता उलटपुलट त हुने होइन, के हुने हो भनेर एक खालको सन्तासको वातावरण पनि ठुला राजनीतिक शक्तिहरूमा छ। र सँगसँगै अब दुर्गा छुटे पछाडि दुर्गा बोलेका छैनन्, फर्मालिटी बाहेक कसैले सोधेको एउटा प्रश्नमा बाहेक कुनै खालको अन्तर्वार्ता पनि दिएका छैनन् र उनले प्रेस मिट पनि गरेका छैनन्। दुर्गा डराएर नबोलेका हुन् कि भन्ने आशंका लख काट्ने हो भने पनि म बाघ हुँ भनेर दुर्गा पक्कै पनि डराएका होइनन् होला भन्ने अनुमान सहजै लगाउन सकिन्छ। त्यसका अलावा दुर्गाले के तयारी गरिरहेका छन् त, के खिचडी पकाइरहेका छन् दुर्गाले भक्तपुरको निवासमा, आफ्नो निवासमा भन्ने प्रश्न पनि छ। के दुर्गा भावी कार्यदिशा र रणनीति बनाइरहेका छन् सरकारसँग ट्याकल गर्न, ओली सिद्ध्याउन के कस्ता फर्मुलाहरू तयार गरिरहेका छन् भन्ने विषयहरू पनि आजको विषय छन्। जल्दा बल्दा ताता विषयहरू, गर्मा गर्मी विषयहरू छन् आज हामीसँग दर्शक भए। र यिनै गर्मा गर्मी विषयहरूमा संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ बहुप्रतिष्ठित राजनीतिक विश्लेषक दिल्लीराम खनाल। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ रवि लामिछाने छुट्ने, खुसीको दिन आयो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता, अब हाम्रो रवि छुट्ने, 84मा रासोपाले चाहिँ चमत्कार गर्ने भनेर सामाजिक सञ्जाल रङ्गिएको देखिन्छ। अब जमानत पनि जम्मा गरिसके 2 करोड 74 लाख। अब के साँच्चीकै रवि छुट्न लागेका हुन्?
सर्वप्रथम हामीले कसरी कुरा बुझौँ भने नि, जस्तो राजाको चाहिँ अधिकार कटौती गरेपछि अथवा दरबारलाई कमजोर बनाएपछि हामीले भने जस्ता मुखियाचारलाई ठाउँ ठाउँमा राख्न पाइन्छ र त्यो देशको अस्तित्व सतित्व लुट्न पाइन्छ भन्ने कुरो विशेष गरी शक्ति राष्ट्रहरूका चाहिँ प्रमुखहरूलाई थाहा हुन्छ। र दरबारलाई कमजोर बनाउनको लागि कुनै पनि चाहिँ त्यो बेलाका काङ्ग्रेस र त्यो बेलाका तत्कालीन माले भनिन्थ्यो नि त, मार्क्सवादी यो मसाल के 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 छन् तिनीहरूबाट चाहिँ ती शक्ति राष्ट्रका खुफिया एजेन्सीहरूले कहिले पनि सूचना लिँदैनथे, किनभने उनीहरूको त्यहाँ पहुँच नै थिएन। अब के गर्ने त, त्यहाँको चाहिँ सूचना कोबाट लिने भन्दा दरबारियाहरूबाटै लिने। र त्यहाँको चाहिँ त्यो दरबारियाले दिए।
सुन्नु, हामी रवि लामिछाने दरबारको कुरा छोडिदिनुहोस् क्या, दुर्गाकोमा गरौँला दरबारको।
सुन्नु सुन्नु, म रविमै जाँदैछु त, होइन दुर्गासँग त यो सरोकारै छैन नि दरबारको त। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ जस्तो सेनालाई कमजोर बनाउनु, त्यहाँ सबै कुरो चाहिँ दरबारियाहरूबाटै चाहिँ सूचना लिएर चाहिँ नि है उनीहरूलाई चाहिँ अब बेच्थे, खान्थे, पेट पाल्थे, पापी पेट होइन। र दरबार कमजोर भयो र देशको चाहिँ हालत यो भयो, जनताको चाहिँ अवस्था यो दयनीय अवस्था पुग्नुको मुख्य कारण दरबारको सूचना बेच्ने दरबारीहरूको कारणले त्यो कमजोर भयो। र सेना कमजोर किन भयो भन्दाखेरि आतङ्ककारीहरूलाई चाहिँ सूचना दिने ती भित्रकै चाहिँ जरसाबहरू थिए। कुरा बुझ्नुभयो? ठाउँ ठाउँमा चाहिँ नत्र कुन सेनामा चाहिँ कुन गणमा कति, कुन बाहिनीमा कति सङ्ख्या के छ, हतियारको अवस्था के छ, कति बेला खान्छन्, कति बेला सुत्छन्, तपाईँलाई थाहा थिएन, मलाई थाहा थिएन। कसलाई थाहा थियो भन्दा ती भित्रैकै चाहिँ तपाईँको चाहिँ के छ भने कपुतहरूलाई थाहा थियो। र चाहिँ मोटो रकम लिएर अनि आफू चाहिँ त्यो जुन दिन आक्रमण गर्दैछ नि त्योभन्दा 2 दिन अगाडि नै बिदा लिएर बस्ने
होइन, दुश्मन खोज्न कहीँ बाहिर जानु पर्दैन, वरिपरि हेरे त्यही दुश्मन भेटिन्छ।
हो। अब चाहिँ तपाईँको के भयो त भन्दाखेरि तपाईँले जुन वकिलहरू चाहिँ अब रमाएका छन्, गरमागरम भएका छन्, रविको चाहिँ आदि इत्यादि भन्नुभएको छ नि, यसरी लोपा खुवाइदिनु न त्यो वकिललाई। ती वकिल हुन् ती,
के हो नि त ती?
यी चाहिँ त्यो होला वकिलको चाहिँ तपाईँको चाहिँ के छ अधिवक्ताको लाइसेन्स त लिए होला, तर यी जस्ता पत्रु, यी जस्ता चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अयोग्य संसारका कुनै पनि राष्ट्रमा खोज्दा खिन्दा पाइँदैन। यिनीहरूले चाहिँ एकातिर रवि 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 भनेर उचालिरहेका छन् र चाहिँ रविले चाहिँ कहीँ कहीँबाट त ठकठाक गरेर ल्याएको पनि राम्रोसँगले झारिरहेका छन्। किनभने ती अपवाद भए ती रविको चाहिँ पक्षमा बहस गर्ने वकिलहरू पनि ठग हुन् के। किन ठग हुन् भने अब त म यसरी प्रमाणित गर्छु नि त।
भरे तपाईँ सत्य बोल्नुहुन्छ, तर यो सत्य समाजले पचाउँदैन है। आफ्नो दिल्लीरामजी, अलि राम्रोसित बोल्नुहोस् आज तपाईँ।
होइन, मुला र गाजर काँक्रो खाने गर्नुपर्छ, सलाद प्रशस्त खाने गर्नुपर्छ होइन, पच्छ। र मैले के भन्दैछु भने यिनीहरूले के गरे भने जस्तो
होइन, वकिलहरूले भने होइन, 4-5 वटा जस्तो पहिलो काशीको मुद्दा अदालतमा लड्दा पनि रवि क्या सफाइ पाइहाल्छ, रविले केही जात गरेको छैन भने होइन। अब रूपन्देहीदेखि चितवनसम्म सारा जिल्ला घुम्दाखेरिसम्म, काठमाडौँ आउँदासम्म या सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिटसम्म पनि वकिलहरूले क्या बात, आजै छोड्छ एक घन्टा छोड्छ रवि त।
उसको ससुरो चाहिँ त्यहाँ बस्या होला नि त त्यहाँ चाहिँ त्यो होइन अनि छुटे उनीहरूले भने भरमा छुट्छन्। यो त त्यो त ठगहरूले बोल्ने भाषा हो त्यो, कुनै पनि वकिलले होइन, कहाँबाट हुन्छ?
तर वकिलले जेल पर्छन् भनेर त आफ्नो क्लाइन्टलाई त भन्ने कुरो आएन, वकिलको धर्म हो त, कालाकोटेको धर्म हो।
होइन, त्यो धर्म होइन, त्यो होइन, त्यो अधर्म हो, त्यो ठगी हो। कुनै पनि वकिलले म चाहिँ मैले न्यायाधीश चिनेको छु, तेरो मुद्दा म जिताइदिन्छु भन्छ भने त्यो सरासर त्यो ठग हो, त्यो वकिल हो। के भन्ने हो भने वकिलको धर्म भनेको के हो? अधिवक्ताको धर्म। कानुनको चाहिँ विद्यार्थी भइसके पछाडि तपाईँको चाहिँ यो प्रमाण रहेछ, तपाईँको पक्षमा म यसरी चाहिँ यो लजिक दिन्छु श्रीमानलाई, यो हिसाबले चाहिँ गर्दाखेरि यो पोइन्टमा टेक्दाखेरि मुद्दा जित्ने चाहिँ सम्भावना छ है पो भन्ने हो त। मुद्दा जिताइदिन्छु भन्ने कसैले भन्छ भने त्यो ठग हो, यसरी बुझ्नुपर्छ।
तर यत्रा धेरै खुद्रा पसलहरू छन् वकिलहरूका, वरिष्ठ अधिवक्ता नै कति धेरै भइसक्यो नेपालमा, अब काम पाउन गाह्रो छ, त्यसमाथि हाई भिभिआइपी ब्रान्डको काम पाइँदैछ, किन नभन्ने?
र अहिले मलाई बुवाले होइन, मलाई बुवा कुरा गर्नुहुन्छ, मलाई बुवाले भन्नुहुन्थ्यो कि औ केटा, एसएलसी पनि दिएको थिएन नि त त्यति बेला, बौद्धलाई आइगयो, हौ केटा, हजुर बुवा, तँ दुईवटा विषयमध्ये एउटा विषय पढाइ, अब के के बुवा, कि त डक्टर पढ, डक्टरी होइन, कि चाहिँ तैँले चाहिँ नि वकिल चाहिँ अब त्यो शिक्षा चाहिँ तैँले चाहिँ पढ्नुपर्छ है।
रवि छुट्याइदिन्छौँ हामीले चुड्कीका भरा, किन नभन्ने भन्नुहोस्।
किन? बहुदल आइगयो, बहुदल आएपछि घर घरै झगडा हुन्छ, लोग्ने एमाले स्वास्नी काङ्ग्रेस, यो त्यो आदि इत्यादि घरै पछि झगडै झगडा झगडै झगडा हुन्छ, अनि वकिल कहाँ त जानै पर्यो
वकिलको जति व्यवसाय कसैको फर्स्ट आउँदैन।
हो। अनि चाहिँ मारकाट हुन्छ, झै झगडा हुन्छ आदि इत्यादि, डक्टरी पेसा पनि चाहिँ क्लिनिक राम्रै चल्छ भन्नुहुन्थ्यो। यो भएको अहिले मलाई बन्नु जरुरी पनि भएन, अरू नै बनेका छन् नि, मै किन बन्नुपर्छ र?
तर अफसोस तपाईँ दुवै बन्नु भएन।
सबैतिर चाहिँ तपाईँको खुट्टा राख्दै जाने होइन त, जस्तो दुईवटा दुईवटा भएको त्यही हो।
अरूले गरी खानु भनेर छोडिदिनु भयो कि तपाईँ, छोडिदिनु।
र अहिलेको अवस्थामा चाहिँ वकिलको म भनिदिन्छु तपाईँलाई, यी चाहिँ कप्टीहरूलाई नि, कप्टी भन्ने मैले भाषा प्रयोग गरेँ, यी कप्टीहरूले रविलाई कसरी जाग्दैछन् थाहा छ, कसरी डुबाउँदैछन् हो।
कसरी डुबाउँदैछन्? अब फेरि त डुबाउँदैछन् त्यसो भए
फेरि अस्ति पनि डुबाए, फेरि डुबाउँदैछन्, कसरी डुबाउँदैछन्?
होइन, रवि त छोड्छन् भने वकिलहरूले भनिरहेको छन्।
ए यिनीहरू छुट्छन् भन्दैमा छुट्टै अनि जाकिन्छ होइन।
वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ, एके बढी नेउपाने।
ए यो मलाई यो चाहिँ है, यो चाहिँ तपाईँको चाहिँ उपसर्ग लाएर बोल्न जरुरी छैन, म एकदम यो कुरो घुमाएर पनि बोल्न जान्दिनँ, प्रष्ट भनिदिनुपर्छ। त्यो जिल्लाले चाहिँ तपाईँको चाहिँ धरौटीमा छोड्या हो, पुनः धेरै धरौटी बनाएर पुनरावेदनमा जाने तर्खर गर्दा रविलाई बाहिर चाहिँ मजाले चरी खाइरहेको थियो हो, एउटा चाहिँ भीमसेने बोका जस्तो भएर चाहिँ मजाले हिँड्न पनि पाइरहेको थियो। अनि उकास्ने को हो त भन्दाखेरि चाहिँ यिनै वकिल होइन, उनीहरू त फी चाहिएको छ नि त, जति बेला फेरि दोहोरो फी हुन्छ।
रविको विरोध नगर्नुहोस् है तपाईँ, रविको
मैले रविको विरोध गरेँ होइन, रविलाई मैले सम्झाउँदैछु, रविको चाहिँ यदि राजसभाका चाहिँ जुन नेता कार्यकर्ता भन्दै हुन्छ नि, रविको पक्षमै छन् र रविले उन्मुक्ति पाउनुपर्छ भने के गर्नु त्यो त म भनिदिन्छु नि त।
के गर्नुपर्छ?
सुन्नुहोस् अब,
होइन, ठगेको हो, ठगेको पैसा तिरेपछि सुख पाइयो त।
होइन एकछिन त्यतिले मात्रै होइन भने के खातिर तपाईँ कुरै बुझ्नु। यी वकिलले चाहिँ के गर्यो भने जान्ने हुन नि, चाहिने भन्दा बढी जान्ने हुन पुनरावेदन गर्न लाए, रवि ती कर्नेम कुर्नम गइगयो।
विष्णु पौडेलले त्यो 8 आना जग्गा फिर्ता गरेर सुख पाएन भने रविले सुख नपाउने,
जनताको जमिन चाहिँ जागेका दिन नि,
विष्णु पौडेल चाहिँ सुख पाउने, रविले किन सुख नपाउने?
ए त्यहाँ पनि तपाईँ एउटा एउटा गरेर मलाई प्रश्न गर्नु, प्रत्येक प्रश्नको चाहिँ जवाब मसँग छ।
तपाईँ ढिलो नगर्नुहोस् कि उत्तर दिनुहोस्, फटाफट दिनुहोस् न
तपाईँ नि अब मलाई ओभरटेक गर्नुहुन्छ नि कहाँबाट मिल्छ? प्रश्न गरेपछि धैर्यता चाहिन्छ।
कृपा।
जस्तो तपाईँले विष्णुको चाहिँ आठाना भन्नुभयो होइन, जनताको जमिन मरेका दिन छ नि, तपाईँको चाहिँ विष्णु पौडेललाई पनि जनताले चाहिँ कठालो समातेर सडकमा नि पा पछारे जस्तो पछार्छन् र चाहिँ त्यही चाहिँ तपाईँको चाहिँ बालुवाटार जग्गा प्रकरणको कुरो गर्नु भएन ललिता निवासको, यहाँ त चाहिँ तपाईँको त्यही चाहिँ तपाईँको चाहिँ तिनी पनि त्यो ती न्यायाधीश पनि अहिले चाहिँ बेन्चमै बसेका छन् होइन।
हो
कुमार तपाईँको चाहिँ रेग्मी भन्ने न्यायाधीश, उनी पनि चाहिँ त्यही जग्गामा प्रकरणमा मुसिएका उनी सर्वोच्च अदालतमा न्यायाधीश छन् र रोल क्रममा उनी प्रधान न्यायाधीश पनि बन्ने चाहिँ अवसर पाउँछन्। र त्यस्ता यी लफडे जो जो चाहिँ उच्च ओहदामा बसेका छन् नि, तपाईँको चाहिँ के छ भने जनताले चाहिँ कठालो समातेर सडकमै पछार्छन्। के कुरो गरे देश र जनतामा त्यो कस्तो के हो श्रीमान, के हो श्रीमानको परिभाषा के?
श्रीमानको खिलाफमा अनेक नबोल्नुहोस् है तपाईँ।
तपाईँको चाहिँ नि सरकारी जग्गा हडपेर चाहिँ कुर्सीमा बस्दै श्रीमानको चाहिँ औचित्य प्रमाणित पुष्टि हुँदैन। के कुरो गरे तपाईँले? कसो बोल्दै हुनुहुन्छ तपाईँ? तपाईँले मलाई श्रीमानको चाहिँ हवाला दिएर धम्क्याएको?
होइन, तपाईँ प्रतिष्ठित राजनीतिक विश्लेषक हो तपाईँले।
मैले चाहिँ के भनिरहेको छु भने रवि छानेको चाहिँ ठगी छाने भने पनि, रवि छाने पनि रछाने भने पनि यिनीहरूले चाहिँ दोहोरो पैसा चाहिँ असुलेका छन्। एक त चाहिँ
तपाईँले जति नै खेदो खने पनि रवि लामिछानेको पार्टीले 84मा बहुमत ल्याउँछ ल्याउँछ भनेर आज ठोकुवा कत्रो उभार छ, बाहुल्यता छ, माहौल बनेको छ।
दुई तिहाई ल्याओस् न। ए बाबा, मैले त चाहिँ नि शुभकामना दिएँ, बहुमत होइन दुई तिहाई आओस्।
हेर्नुहोस्, अब रिसले चुरचुर मुरै भए पनि के गर्ने त?
होइन, जनताले दिन्छन् भने तपाईँको केही लाग्दैन, मेरो केही लाग्दैन।
जनताले दिएपछि
तर मैले के भनिरहेको छु भने कसरी दोहोरो पैसा खाए त्यो चाहिँ तपाईँ बुझ्नु नै चाहनुहुन्न, प्रश्नमाथि प्रश्न गर्नुहुन्छ। अनि
कसरी खायो?
एक त नियमअनुसार रविसँग लिनै पर्यो, वकिलको फी त चाहियो नि।
चाहियो,
अनि दोस्रो कुरो के छ भने जो पर्दा पछाडि छन् रविलाई चाहिँ तपाईँको चाहिँ राजनीतिमा अगाडि ल्याएर नि अनि उसलाई ठाउँमा पुर्याएपछि उसँग के के चाहिँ तपाईँको चाहिँ लिनुपर्ने। जस्तो तपाईँले अघि दुर्गा प्रसाईको कुरा गर्दै हुनुहुन्थ्यो र मैले अमरेश कुमार सिंहलाई पनि सम्झेँ र जर्मनको रोजा लक्जेमबर्ग फाउन्डेसनबाट चल्ने एउटा चाहिँ नेपालको तथाकथित कार्ल मार्क्स भनेर चिनिएको एउटा त्यही चाहिँ तपाईँको चाहिँ रूपन्देहीतिरकै चाहिँ एउटा घनश्याम भूषाल भन्ने चाहिँ छ, कम्युनिस्टको ठुलो चाहिँ आदर्शवादी भन्ने चाहिँ हो।
त्यहाँ आउँछौँ हामी।
यस्ता यस्ता चाहिँ पात्रहरू तपाईँको चाहिँ के छ भन्दाखेरि कसरी प्रयोगमा आउँछन्, कसरी परिचालित हुन्छन् भन्ने कुरो कि मैले बुझेको छैन। अनि तपाईँ
राजनीतिमा सिद्धिएर गएको घनश्याम भूषाल जसको कुनै औचित्य छैन अहिले।
हो यिनीहरूले नै यिनीहरूकै भाषालाई मैले पैँचो लिएर भन्नु पर्दाखेरि छ नि, अमरेश सिंहले त भनेकै हुन्छ ल टुडी खेलमा चाहिँ सीसीटीभी क्यामेरा चाहिँ त्यहाँ राखेर चाहिँ गरेर त तस्कर माफिया दलालहरूको चाहिँ कब्जामा सरकार छ, प्रधानमन्त्री छन् भनेपछि तपाईँको चाहिँ नि त्यही दलाल, त्यही माफिया, त्यही तस्करहरूले पनि रविलाई चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ अभिष्ट पुरा गर्नको लागि लगानी गरेर त्यो ठाउँमा राखे। र अब चाहिँ नि तिनै चाहिँ तपाईँको तस्कर माफियाहरूले के गर्छन् भन्दाखेरि ती वकिललाई ए कालीकोटे यता आऊ त, वकिल साहब भनेर बोलाउँदैन यिनीहरूले, औकात बुझिएको छ नि त, ए कालीकोटे यहीँ ल रविले कति दियो एउटा बसको 50,000, ल 5 लाख 5-5 लाख दरले लैजाऊ, कसरी हुन्छ त्यसलाई चाहिँ भित्रै फसाउने चाहिँ काममा लाग है। हवस् पैसो जसको छ।
ए भनेको नेपालमा एउटा ठुलो तब्का गिरोह नै रवि फसाउन लागेको छ। अब
अब यहाँ सुन्दै जानु न, रवि फसाउन मात्रै होइन,
नयाँ ट्विस्ट, कहानीमा नयाँ ट्विस्ट ल्याउनु भयो तपाईँले।
तपाईँ त्यो मात्रै होइन, यहाँ तपाईँले अर्को कुरो म भन्दैछु जुन बडा रोचक छ, धैर्य गर्नुहोस् है, सुन्ने क्षमता राख्नुहोस्।
कृपया अलिकता चाहिँ प्रष्ट रूपमा संक्षिप्त भन्नुहोस् है।
यो समस्या के छ भने नि भगवान् परशुरामले भन्नुहुन्थ्यो कि यो बाहुन समुदायमा, बाहुन जातिमा, स्वयं म पनि त्यही समुदायको है, यो सहनशीलता र धैर्यता हुँदैन। तपाईँ पनि बाहुन, म पनि बाहुन, अलिकति धैर्यता गरेर बस्नु होला। र मैले के भने भन्दाखेरि जस्तो रविलाई ल ठिक छ, त्यो पैसा कहाँबाट ल्याए, ब्याङ्क ग्यारेन्टी दिए भनेको छ। अब यो ब्याङ्कको पनि चाहिँ विशेषता बडा रमाइलो छ कि
ब्याङ्कले त फाट्टै दियो, रवि भनेपछि 1 अर्ब पनि दिन्छ ब्याङ्कले।
एकछिन होइन मैले डाहा कहाँ गरेको छु र, ब्याङ्कले दियो पो भनेको छु त, मैले डाहा गरेको छु र।
तपाईँले डाहा गरेर हुन्छ, ईर्ष्या गरेर हुन्छ, बोल्नुहुन्छ।
तपाईँ म जस्ता चाहिँ र आम जो सर्वसाधारण कृषि प्रधान देश भनिएको छ नि त, म गाई पाल्छु, म भैँसी पाल्छु, म बाख्रा पालन गर्छु, म माछा पालन गर्छु, केरा खेती गर्छु, अथवा म फलफुलको चाहिँ म हामी अर्बौँको चाहिँ फुल विदेशबाट आयात हुन्छ, म यी गर्छु, then 1-2 lakh भनौँ भनेदेखि दिँदैन। अनि उसलाई चाहिँ किन चाहिँ त करोड करोड तपाईँले भने जस्तो अर्ब अर्ब चाहिँ किन चाहिँ तपाईँको चाहिँ ठगिने ठगलाई चाहिँ दिन्छ थाहा छ? यो भित्रै बसेर पनि ठग्न सकिरहेको छ, त्यसको खुबी नै ठग्ने हो। बाहिर बस्दा पनि ठगिरहेको, बाहिर आयो भने झन् छिटो ठग्छ।
अनि तपाईँ समर्थक हो कि विरोधी हो?
यहाँ सुन्दै जानु न, यो ठगलाई तपाईँको चाहिँ दियो भनेदेखि यसले त तिरिहाल्छ, किनभने के इलमै चाहिँदैन, ठग्नै जाने छ त, ठगले त जसरी पनि ठग्छ नि त, त्यो भए हुनाले ब्याङ्कले दिन्छ। गाई पाल्छु भनेर एउटा किसान जस्तो 20,000 माग्न, अनि सुन्नु न, ब्याङ्क डिजिटल ठग्ने ठगहरूको पनि ठग के जस्तो तपाईँको के हुन्छ भने हाम्रा पालामा 60% भन्दा बढी चाहिँ नि तपाईँको पर्सेन्ट ल्याउने विद्यार्थीलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि फर्स्ट डिभिजन हुन्थ्यो, त्यहाँदेखि तल 40सम्म आउँदाखेरि सेकेन्ड डिभिजन, त्यहाँदेखि यताको चाहिँ थर्ड डिभिजन होइन।
भनेको उच्च स्तरीय ठग हो, ब्रान्डेड ठग।
भनेपछि फर्स्ट डिभिजन त फर्स्ट डिभिजन, त्यो फर्स्ट डिभिजन मध्येको पनि तपाईँको चाहिँ सबैभन्दा धेरै अङ्क ल्याउने को ऊ चाहिँ तपाईँको एसएलसीको बोर्ड फर्स्ट हुन्थ्यो नि त, त्यो त नियम थियो नि त। अब अहिले पो के के ल्याए यो है जिपिए सिपिए म जान्दिनँ। हो, ठग त अरू पनि ठगै हुन्, ती ठगहरूको को पनि तपाईँको चाहिँ गुरु ठग चाहिँ भनेको को भन्दाखेरि यो रक्षा हो, यो बोर्ड फर्स्ट ठग चाहिँ यो भयो।
मूल ठग, मूल ठग।
अब यो ठगलाई ल मानिलिउँ, त्यो चाहिँ ब्याङ्क ग्यारेन्टीले गर्दा उसको चाहिँ निवेदन अदालतले मानिदियो अरे, रविलाई कसरी फसाउँदैछन् उसका वकिलले सुन्दै जानुहोस्। अब त्यो चाहिँ नि कारागारबाट बाहिर आउने बित्तिकै
अनि फर्स्ट भन्ने कि पिरलो पनि छ, ठग गर्न पनि छोड्नु न तपाईँ।
ए बाबा मैले भएको त मैले बोलिदिनु पऱ्यो नि त, मैले समर्थन गरौँ कि विरोध गरौँ उसँग सरकारको विषय होइन नि त। मैले चाहिँ त्यति बेला मैले ए पुनरावेदन नजाओ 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 न, ए कालीकोटे हो तिमीहरूको फर्स्ट रवि भन्दा भन्दा किन के पाए त, त्यही त फसाएनन्, जागेनन् यो गर्मीमा। अब अदालतले मानौ ल रिहा गर्दै त बाहिर बसेर मुद्दा लडोस् भनेर भन्नु अरे अदालतको आदेश त तुरन्त त कार्यान्वयन हुनु पऱ्यो नि त, कानुनी राज्य हो भने। अनि बाहिर निस्किने बित्तिकै के हुन्छ थाहा छ? पर्सा प्रहरी आउँछ, हतकडी लाएर कुदाइहाल्छ त्यो गर्मीमा। रूपन्देहीभन्दा गर्मी चाहिँ त्यो पर्सामा छ, त्यहाँ पनि सहकारी ठगीको चाहिँ त्यो अलरेडी छ हो। त्यहाँ पनि अब कति करोड हुन्छ
कहाँ कहाँ जान्छस् मथेली मेरै ढडिया।
अब होइन, कसरी फस्दैछ यहाँ सुन्दै जानु न।
अब त्यो अघि तस्करबाट 5-5 लाख लिने जुन छन् नि उनीहरू फेरि अब चर्को स्वर गरेर चाहिँ नि केही चाहिँ बिकाउ मिडियामा चाहिँ नि तपाईँको फ्यार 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 गर्न थालिहाल्छन्। यो कारणले चाहिँ रविमाथि प्रतिशोध भयो, यो कारणले ऊमाथि अन्याय भयो, फेरि एकपल्ट हस्ताक्षर अभियान भन्ने चाहिँ 10-20 करोड उठाइहाल्ने, ठगिहाल्ने। यो चाहिँ यिनीहरूले कहाँबाट सिकेका छन् थाहा छ?
कहाँबाट?
केही कथित राजावादीहरूबाट यो ठग्ने चाहिँ अलिकति चाहिँ एक वकिलहरूले पनि सिके जस्तो लागिरहेछ है मलाई। जस्तो यहाँ राजावादीको चाहिँ राज संस्थाको चाहिँ केही कार्यक्रम भयो भने ए भएकै त्यही छ त, भएकै त्यही छ त।
होइन, सकारात्मक सोच त तपाईँको दिमागमा कहिले आउन्न होइन?
मैले कस्तो सकारात्मक नकारात्मकको कुरो होइन नि त।
रवि निस्किदियोस्, राम्रो भइदियोस्,
भन्दा त्यसका लागि पनि मसँग उपाय छ, होइन उपाय छ मसँग त्यसको पनि।
अलिकति पोजिटिभ सोचौँ न।
कसरी निस्किन्छन् रवि त्यो पनि म बताउँदैछु। राजाको कार्यक्रम केही देखाएपछि ठग्न निस्किने ठगहरूको चाहिँ यतिकै हुन्छ। मैले चाहिँ बोल्दै हुनाले अहिले त्यो ठगी धन्दा अलिक कम भएछ। गर्दा गर्दै गर्दा गर्दै के भएछ थाहा छ?
कुन दिनबाट सारा
अस्ति दुर्गाको दुर्गा जुन धरोटीमा निस्क्यो नि त,
यो ब्रह्माण्डको चक्र नै मेरो कारणले चले नभन्नुहोस् है।
त्यो त भन्दिनँ, त्यो दुर्गा निस्केपछि अरू अरू पनि निस्केको थियो नि त होइन। त्यहाँ त्यो मध्येमा बिचरा त्यो तारा राजावादी भन्ने भाइलाई चाहिँ अनिल बस्नेतले चाहिँ तपाईँको धरौटी 50,000 राखिदिएछन् र उनी चाहिँ छुटे। अर्को त सुशील भन्ने भाइ बिचरा उसलाई त कहीँबाट केही भएन। अनि एउटा कुन ठग हो, कता शङ्ख घन्टा फुक्दै कता कता हिँड्दै थियो अरे। अब कहाँ कहाँ गएर चाहिँ नि को को कता कता चाहिँ नि अब तपाईँको चाहिँ नि कति कति उठायो है। मैले विनम्रतापूर्वक चाहिँ के आग्रह गरेँ भने सुशीललाई ककललाई चाहिँ नि यिनीहरू चाहिँ बसे पैसा चाहियो यिनीहरूलाई निकाल्न धरौटी भनेर चाहिँ भन्ने, तपाईँहरूलाई कसले कति कति पैसा दिनुभएको छ मलाई चाहिँ म्यासेज गर्नु होला, यो भण्डाफोर गर्नुपर्छ। त्यो सुशीलको आमालाई गएर 10,000 रुपियाँ चाहिँ दिएछ है, त्यसले 10,000 चाहिँ दिएछ। अब यो यिनीहरूलाई कस्तो कसैलाई केही आपत पऱ्यो भने जस्तो तपाईँको नदीमा कहिलेकाहीँ चाहिँ अप्रत्याशित रूपमा बाढी आउँछ नि, बाढी आएको थियो कसैको चाहिँ बगाउला चाहिँ के के होला, त्यो भयङ्कर चाहिँ तपाईँको चाहिँ विपत्ति निप्याउँछ नि त प्राकृतिक। तर केही समूह यस्ता छन् जो प्रसन्न हुन्छन् त्यो विपत्तिमा।
किनभने माछा बगेर आउँछ
होइन नि, त्यो त माछाको त पाटो अर्को, मान्छे बगेर आउँदैछन् कि छैनन्, ट्याक्क त्यो लाइफ ज्याकेट स्ट्यान्ड बाई बस्ने, अनि मान्छे चाहिँ बगेर आउँदैछ भने चाहिँ फुत्त हाम फालिहाल्ने नदीमा, अनि पहिले छामछाम छाम पारिहाल्ने यता र यता यता र यता, यो हातका औँठी हेर्नुहोस् यो छ।
घर घर।
अनि त्यो माछा त्यो दाउरा साउरा निकाल्ने सामान्य भनेको
होइन सुन्नु, यो गरिब मानसिकताको कुरा गर्नुहुन्न क्या हामी। 2-4 हजार कसैले मागेर खायो होला, खायो छोडिदिनुहोस्, भात खायो छोडिदिनुहोस्,
होइन नि, एकछिन एकछिन तपाईँ होइन भात खाओस् न, भात खानका लागि मागे भइगयो नि, तपाईँलाई चाहिँ बेचेर चाहिँ ऊ आफ्नो चाहिँ पेट ढड्याउने अनि सम्बन्धित चाहिँ पीडितले चाहिँ नपाउने, त्यस्तो पनि हुन्छ। हो त्यस्तै गरी, हो त्यस्तै गरी दुर्गालाई होइन रविको सकौँ न, अनि ऊ उन्मुक्ति पनि कसरी पाउँछ त्यो पनि भन्नु पऱ्यो नि त मैले।
खै खाने कुरा छोडिदिनुहोस्। अब दुर्गाले के गर्छन् ल कृपया।
अनि त्यस पछाडि वीरगन्जमा पनि अब यस्तै गर्छन्, मेची महाकाली जान्छन्, देश विदेश भन्छन्, क्युआर अहिले त सजिलो छ प्रविधि, इसिआई पनि देलान्, ब्याङ्क खाता पनि देलान्। अब त्यहाँ पनि चाहिँ कति करोड ठकठक ठकठक पार्छन्, अनि त्यो पनि लु है हजुर यहाँको पनि म तयार छु यहाँ तिर्न भनेर ब्याङ्क ग्यारेन्टी पुर्याइहाल्छन् हो। अनि त्यहाँबाट मानिलियो, त्यहाँबाट टक्क चाहिँ नि ठगी छाने छुटो, हेर्नुहोस् है, छुट्ने बित्तिकै फेरि प्रहरी टुप्लुक्क पुगिहाल्छ विशेष ब्युरो। के भन्दै थाहा छ, त्यो पहिले त बाउबिहाकै मुद्दा चाहिँ नि लगाइदिइहाल्छन्, गाह्रो छ कि। त्यस पछाडि त्यो पनि कति महिना कति वर्ष चाहिँ चल्ला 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 चल्ला, अनि त्यहाँ पनि फेरि अर्को लट हाम्रो चाहिँ रविमाथि अन्याय भयो, 84 आइसक्यो अब यहाँ चाहिँ भन्छन्, फेरि देश विदेशमा क्युआर प्रदर्शन भइहाल्छ। अनि मानिदियो त्यो अदालतले मानिदियो अरे, त्यो पनि ठगी छाने छुट्टो टुप्लुक्क चाहिँ अर्को ब्युरो पुगिहाल्छ ती। किन थाहा छ, राजधानी केस त चलाएकै छैन नि। अनि त्यो राजधानीको पनि अरू 5-10 वर्ष कति जाला, अनि फेरि हाम्रो यो रवि दाईलाई अब क्युआरबाट थियो। अनि ल त्यो चाहिँ राजधानीको पनि बल्ल बल्ल मिल्ला, बाहिर टक्क निस्क्यो नि। त्यो एकजना चाहिँ नि तपाईँलाई म नाम भन्दा त अलिक अप्ठ्यारो पर्ला, उनलाई पनि सेक्युरिटीको पनि समस्या हुन्छ होइन। 5 मिनटको चाहिँ नि निसङ्ग भिडियो छ, ठगी छानेको चाहिँ नि त्यो ड्राइभर चाहिँ नि माथि तलबाट चाहिँ तल खसेको छ नि। तपाईँलाई म चाहिँ नि अहिले यो अफ रेकर्डमा म भनिदिन्छु, तपाईँ र म जाउँ, 5 मिनटको भिडियो छ है। त्यो चाहिँ नि बिचरा त्यो चालक कसरी चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ नि कुन हातले कसरी धकेलेको छ, हात पनि मैले भनिदिन्छु, दाहिनेले धकेलेको कि देब्रेले धकेलो तल हो। त्यो 5 मिनटको भिडियो त प्रष्ट छ, त्यो सानो क्लिप मात्रै चाहिँ सार्वजनिक गरिएको छ हो। त्यो केसमा लान्छन्, अरू चाहिँ 8-10 वर्ष रछानै भित्रै गइहाल्छ, त्यतिले मात्रै पुग्दैन अब। अनि त्यो दोहोरो नागरिकता छ नि, त्यो बिचरा चाहिँ त्यो कुन चाहिँ तपाईँको चाहिँ त्यो प्रशासकीय अधिकृतले दस्तखत गरेर दिएको छ नि हो, त्यो दस्तखत गरेर दिने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अधिकृत पनि जागिन्छन्। अमेरिकाको चाहिँ तपाईँको चाहिँ दुईवटा एकैचोटि चाहिँ दुई देशको नागरिकता बोक्न पाइँदैन नि त, त्यो त अन्तर्राष्ट्रिय कानुनले नि भन्छ मान्दैन नि त। अब अमेरिकाको चाहिँ नागरिकता परित्याग गरेको निस्सा बनाएको छ, देखा जस्तो बिचरा ठगी छानेले। म आज आजीवन उसको कमारो बस्न तयार छु, सक्छ ठगी छानेले देखाउन? अनि यस्ता ठगलाई नेपाली जनताले पत्याइदिनु पर्ने, पत्याइराखेकै छन्, पत्याउँछन्। किन भन्दाखेरि हाम्रो नेपाली जनताको बानी के छ भने 10 वर्ष चाहिँ तडेङ र मडेङ पारेर चाहिँ
अनि तपाईँलाई रविको विरोध गर्न लगाइदिनु न आज यो एक घन्टासम्म विरोधै गरेर छोडिदिनुहोस्।
ए नागरिकताको प्रसङ्ग गर्दाखेरि अर्को सम्झिहालेँ मैले। ए सुन्नु, नागरिकताको प्रसङ्ग आउन साथ मैले चाहिँ नि पूर्व प्रधान सेनापति भनिएका है तपाईँको चाहिँ प्रभुराम शर्मा उर्फ प्रतिलिपि शर्मा, उनलाई सम्झिहाल्छु। बोलिदिएको थिएँ, लेखिदिएको थिएँ, मुद्दा हालिहालेँ, त्यो अदालतमा ल्याउन नआएर त भन्दा ल्याउँदै ल्याउँदैनन्। उनी पनि चाहिँ तपाईँको चाहिँ अपराधिक चाहिँ तपाईँको चाहिँ मनोरोगबाट ग्रसित भएका भन्ने कुरो त एउटा मैले चाहिँ भिडियो हेरेको थिएँ, तीबाट पुष्टि हुन्छ नि। बिचरा त दानबहादुर साई भन्नेको चाहिँ छोरा तपाईँको चाहिँ नि यो सैनिकको चाहिँ उ छ नि त्यो एमबिबिएस पढ्ने, 5 वर्ष पास आउट हुन आँटेको केटोलाई कहाँ गायब पारे ल भन्नुहोस् त। यहाँ एउटा बलात्कारी केसमा चाहिँ यहाँ दिल्ली बजार कारागारमा त्यो प्रदेश प्रमुखको नाम के अरे 2 नम्बरको हो, त्यो दानबहादुर छोरा राजेश चाहिँ तपाईँको चाहिँ साई भन्ने चाहिँ खै कहाँ गयो भनेर चाहिँ यसो सोध्नु न, कहाँ गायब गरिस् भनेर सोध्नुहोस् त।
राजेश ऐराज।
तपाईँहरू त धर्म नि पत्रकारिताको।
खैर अब रविका किस्सा सकियो होइन तपाईँको?
अब यो किसिमका चाहिँ सुन्नु न, कहाँ सकिनु यो त तपाईँको चाहिँ 365 दिन बाहुनको छोरो परियो है, मजासँगले 365 दिन ननस्टप उसले 72 घन्टा कति चलाएको थियो है, 72 दुना कति हुन्छ त्यति मजाले म भन्न सक्छु।
खैर अब दुर्गा प्रसाईले चमत्कार गर्छन्, दुर्गा प्रसाई बाघ हुन्, दुर्गा प्रसाई कहिले फेरि तिनकुनेमा आएर गर्जिन थाल्छन् भनेर मान्छेहरूले अनुमान लगाएको थिए। दुर्गा छुटे पछाडि त के के न हुन्छ भनेर।
तपाईँ दुर्गामा जानुहुन्छ, दुर्गाभन्दा अगाडि एनडिएम बनाउने थलोमा जानु न, त्यो बिचरा चाहिँ के गर्नु यो यिनीहरूले चाहिँ हेर्नुहोस्, यो कोटाका नाममा, यो जातीयताका नाममा, भूगोलका नाममा, धर्मका नाममा छ नि, यहाँ अहिले चाहिँ बाहुन समुदायमाथि चाहिँ घातक हमला गरिरहेछन्। त्यो बिचरा त्यो रामहरि खतिवडा भन्ने चाहिँ त्यो ओखलढुङ्गा जस्तो चाहिँ दुर्गम जिल्लाबाट चाहिँ बल्ल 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 मरेर चुनाव जितेर आयो मान्छे, उसलाई चाहिँ त्यो कुनै बिचरा होइन त, बिचरा त 50 सालमै चाहिँ त बलबहादुर राई हो कि कसको चाहिँ तपाईँको चाहिँ धेरै नेपालमा धेरैपल्ट चाहिँ तपाईँको कार्यवाहक प्रधानमन्त्री हुने, सुन्नु न, अब त्यसमा बल्ल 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 उन्मुक्ति पाएर निस्किया मान्छे बल्ल बल्ल चाहिँ सांसद भएको छन्, समितिको सभापति भएको छन्, कुलिङ पिरियडमा लगेर उनलाई जाके।
रामरी खतिवडा बिचरा कहाँको बिचरा? मन्त्रीको के सो के भयो त, एउटा हस्ताक्षर गरेको हो।
अब मेरो भनाइ के हो भन्दाखेरि उनलाई बिचरा घडी चोरको आरोप पनि लगाए, घडी चोर्या त होइन नि त रामहरि खतिवडाले। अब अहिले आएर चाहिँ बिचरा त्यो बाहुनको बच्चालाई के गर्दैछन् थाहा छ?
के गर्दैछ
नैतिकताको आधारमा चाहिँ नि राजीनामा दे भनेर विपक्षीले भनेका छन्, अनि सत्ता पक्षबाटै चाहिँ फिर्ता बोलाउने भनिरहेछन्। नैतिकताको कुरो गर्न मिल्दैन, गणतन्त्र भन्ने सामान्य हेक्का पनि छैन नि, के का लागि राजनीति गर्छौ? नम्बर 1 त्यो। नम्बर 2, उनले त
दुनियाँमा कसैले रामरीको बसिया बोल्न सकेको छैन, तपाईँ चाहिँ रामरीको चाहिँ
ओ तपाईँ त्यति मात्रै कुरा गर्नुहुन्छ, रामहरिलाई त उनले चाहिँ नि त्यो के भयो थाहा छ, त्यो त कर्मचारीले सबै तयार गर्ने हो नि त। अनि हेर्नु पर्दैन भनेर सोधे, त्यो उनकै विश्वास पात्र थियो होला कर्मचारी, दोहोरो तेह्रो ठाउँबाट तलब खाने पनि छन् है कर्मचारी, सेनामा प्रहरीमा यस्ता धेरै ठाउँमा हुन्छन्। अनि ए माननीयज्यू मैले लेखेँ भने मिस्टेक हुन्छ, ठोक्दिनँ क्या, पढ्न थाल्यो भनेदेखि त यो टाइममा त ऊ त्यहाँनिर गएर चाहिँ यस्तो गर्मी छ, ऊ त्यो चिसो ठाउँमा गएर चिसो बियर पो पिउन भ्याइन्छ त, कहाँ यो पढ्ने दच्काइदेऊ न भनेर लगाइदियो कर्मचारीले। त्यो अरू अरू सबै चाहिँ त्यहाँ भएकै त्यही हो, बिचरा खतिवडाले चाहिँ त्यो बियरको लोभमा सट्टै पारिदिए है।
ठ्याक्कै तपाईँ देखे देखे नभन्नुहोस् के अब।
भनेपछि सांसद के हो, समिति के हो पनि थाहा छैन कसैलाई, को के गर्दैछौँ नै थाहा छैन हो।
भनेपछि
त्यसो भए उनीहरूले निजलाई होइन, सुन्नु न, निजलाई के गर्नु पर्यो भने नेपाली कङ्ग्रेस पार्टीले तैँले चाहिँ नि यही यो व्यवस्था गर्ने यही हो, यही हो है।
हस्ताक्षर गरेपछि सँगै बियर खान जाने तपाईँ त हुनुहुन्थ्यो।
त्यो भए हुनाले तँलाई पुरस्कार स्वरूप अब एकजना कसैलाई चाहिँ फिर्ता बोलाएर उनलाई चाहिँ मन्त्रीको चाहिँ पदमा राख्नु पर्यो। त्यो सहायक मन्त्री राज्य मन्त्रीले होइन, क्याबिनेट स्तरीय चाहिँ तपाईँको चाहिँ फुल मन्त्रीको चाहिँ पुरस्कार दिनु पर्यो। अब अहिले चाहिँ नि देउबा र चाहिँ ओलीले के गर्नु पर्यो भने प्रचण्डलाई पनि बोलाउनु पर्यो। जस्तो त्यो जुम्लाको प्रकरण छ नि, के लामो के छिरिङ लामो कि के भन्ने चाहिँ के अहिले चाहिँ धेरै कथित राजावादीहरूले अथवा चाहिँ सच्चा राजसंस्था पक्षधरहरूले पनि गाली गरेको थाहा पाए, पब्लिकले पनि गाली गरेको थाहा पाए।
छिरिङ लामो लामा।
किन गाली गरे बिचरा एउटी चाहिँ त्यो निर्दोष महिलालाई? जब त चुम्बन काण्डमा पो मुसिया थिइन् त, अरू अरू काण्ड त आउन बाँकी नै होला नि। अनि उता चाहिँ नि तपाईँको चाहिँ समाज रूपान्तरण गरेर चाहिँ 10-10 वर्ष हतियार बोकेको हुँ भन्छन् नि। अनि त्यो जुम्ला जस्तो ठाउँमा पनि अरू मुलुकका चाहिँ धेरै ठाउँमा मन्दिर र गुम्बाका ठाउँमा चाहिँ त्यत्रो चाहिँ चर्चहरू स्थापना गर्न योगदान पुर्याए बापत सांसद बनेकी त्यो महिलालाई त्यसरी अपमान गर्न पाइन्छ? थपक्कसँगले चाहिँ समाज कल्याण मन्त्रीमा चाहिँ नियुक्ति गर्नु पर्यो, प्रचण्डलाई पनि बोलाउनु पर्यो सत्तामा। पहिलो र दोस्रो मात्रै किन, तेस्रो र चौथो पनि जानु पर्यो नि त सत्तामा, परेन? पाँचौँ छैन, सबै जाने, प्रतिपक्षीविहीन बनाइदिने हो क्या संसद।
भनेपछि छिरिङ लामाप्रति पनि तपाईँको साथ, तपाईँ सबैलाई माया गर्ने, रामहरूलाई माया गर्ने, छिरिङ लामालाई माया गर्ने।
अनि भन्ने ए जनता सुन्नु न, ए जनता होइन, अनि भन्ने ए जनता हो देख्यौ यो सदन संसद भनेको हामीलाई केही पनि थाहा छैन।
भनेपछि रामहरूलाई गोर्खा दक्षिण बाहु नेपाल रत्नले सम्मान गर्नु,
यदि चाहिँ नि नेपालमा राजसंस्था चाहिँ तपाईँको चाहिँ नि थियो होइन भने चाहिँ यस्ता यस्ता चाहिँ मान्छेहरूलाई चाहिँ गोर्खा दक्षिण बाहु पनि चौथो तेस्रो दोस्रो होइन पहिलो पहिलो दिनुपर्छ यी दुइटैलाई। र त्यो मध्ये पनि त्यो गोर्खा दक्षिण बाहु भन्दा पनि अझ राम्रो तपाईँको केही खोजौँ न कहीँ कतै पाइ नेपाल रत्न होइन, जस्तो गृहमन्त्री भनेको सुरक्षासँग जोडिन्छ, सेनामा पाउने सबैभन्दा ठुलो भन्दा सेना सौभाग्य भास्कर हो नि त, नेपाली सेनाले चाहिँ प्राप्त गर्ने पदक जस्तो भिक्टोरिया क्रस युकेको भने जस्तै हो, त्यहाँबाट चाहिँ विकसित हुनुपर्ने मान्छे हुने त यिनीहरूका कुरै बुझ्नुहुन्न तपाईँ।
नेपाल रत्न। खैर अब दुर्गाले के गर्छन् त त्यसो भए? दुर्गा किन तै चुप मै चुप भएर बसे?
है दुर्गालाई त मैले पनि अस्ति भने हो, धेर नबोलाई पर्साईजी, डुबाउलान डुबाउलान भनिदिएको छु,
दुर्गा कसैको सुन्दैनन्,
सुन्दैनन् भने फेरि ए यही कथित राजावादीको सुन्छन् अनि त्यही गऱ्यो भने त्यही हुन्छ।
फेरि खोरमा जान्छ।
मैले के भने मौने न कलह नास्ति, मौन भनेको मौन रहनाले झैझगडा हुँदैन। योजना राम्रो राम्रो चाहिँ बनाऊ अनि सरसल्लाह गरेर साथीभाइमा गैर कानुनी क्रियाकलाप नगर्नु, जस्तो शान्तिपूर्ण कार्यक्रम त गर्न पाइन्छ भनेर त भनिएको छ नि त, तिनको नियममा बिथोल्ने त यिनै कुलङ्गार हुन्। काङ्ग्रेस एमाले माओवादी चाहिँ उनीहरूलाई किन गाली गर्नु? दुर्गासँगै पैसा लिएर चाहिँ तपाईँको दुर्गा कार्यक्रम भान्ने यिनै कथित चाहिँ तपाईँको चाहिँ ट्याटुवाला होइनन् र के कुरो गरे?
भनेपछि अब दुर्गा छन् कि अब दुर्गा बोल्दैन?
अहिले केही समय मौनतामा शक्ति हुन्छ भन्ने कुरो बुझ्नु पर्दैन दुर्गाले। मौनतामा जस्तो शक्ति केमा हुन्छ?
होइन, मौनतामा धेरै शक्ति हुन्छ भने अब सबैभन्दा चाहिँ देशको राष्ट्रपति बोल्दै नबोल्ने मान्छे हुन्थ्यो होला, प्रधानमन्त्री बोल्दै नबोल्ने मान्छे हुन्थ्यो होला।
अनि शक्तिशाली होइन, प्रधानमन्त्रीलाई त तपाईँको यो तित्राको होइन यस्तो छ नि त, तित्राको मुखै बैरी भने जस्तो भएको छ कि, त्यो हो नि त कुरो।
अहिले त बोलीमा आउँछ शक्ति। जो धेरै बोल्छ त्यो जान्ने टाठो बाठो।
त्यसो भनेदेखि त त्यो एकजना के नेपालको खलासी हुँ भन्ने त्यहाँनिर सडकभरि नै तपाईँको बोल्दै हिँडेको देख्छु, उनीहरूले ल्याएर बनाइदियो भयो नि प्रधानमन्त्री।
खैर दुर्गाको बाटो भनेको अब केही छैन त्यसमा, दुर्गाको भाग सक्यो राजनीतिक भविष्य, त्यसमा पार्टी खोल्छन् भनेर पनि व्याख्या गर्छ।
होइन उनको होइन तपाईँले दुर्गाको राजनीति भविष्य सकियो भन्नु, वर्तमानै छैन त कहाँबाट चाहिँ तपाईँको भविष्य खोजे के कुरो गरे भने? अनि उनको दल दर्ता त अभियान पो हो त। तपाईँ त्यत्तिकै चाहिँ राजनीतिक भविष्यको चाहिँ भूतको कुरो छैन, वर्तमानको छैन, भविष्यतिर जानुहुन्छ।
राजाले बोक्छ नि बोक्दैन, जनकमान्डर त तोक्दियो राजाले, अब के गर्छन्?
होइन मैले त अहिले पनि के भन्छु भने राजाले चाहिँ नि
निर्मल निवासले दुर्गालाई कसरी लिएको छ?
कसरी लिए त त्यो फणिराज पाठकलाई सोध्नुहोस्, सागर तिम्सिनालाई सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ?
तपाईँ पनि त्यहाँको इन्टरनल म्याटरको जानकार हो नि, तपाईँ जानकार हो त्यहाँको,
अनि राजाले जसले पनि दियो भने त राजाले होइन तपाईँ गैर कानुनी कुरा बोल्दै हुनुहुन्छ है।
किन?
जस्तो राजाले नियुक्ति गरे, राजा चाहिँ नि संविधानमा त चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि मुलुकमा राष्ट्र त छैन नि हो। त्यसो भने राजाले चाहिँ नियुक्ति दिन कहाँ मिल्छ? जस्तो कुनै कुनै चाहिँ यो पदकहरू नियुक्तिहरू त राष्ट्रपतिबाट पनि हुन्छ नि हो। त्यसो भए उनीहरूले राजाले चाहिँ नियुक्ति गरेको भन्नै मिल्दैन। त्यसो भने एग्रिमेन्ट चाहियो त दुर्गालाई चाहिँ तपाईँको नियुक्ति पत्र चाहियो कि दुर्गालाई चाहिँ नि राजाले कमान्डर तोकेको छ लिखत, लिखितमका अगाडि बकितमको केही लाग्दैन, लाग्दैन है यो कानुनी भाषा।
तर बग्ने त बगेकै हो फेरि।
कहाँबाट उठ्यो त्यो अलिकति प्रमाण चाहिँ भेटेको थिए भनेदेखि बाँकी राख्थे, कहाँ बाँकी राख्छन्?
अब यो पञ्चकली र युवराज हृदयेन्द्रको, नवयुवराज हृदयेन्द्रको कुरा चाहिँ तपाईँले कसरी लिनु भएको छ त? यो त यसले 15 मिनटको भिडियोले चाहिँ देश खायो।
कसरी पनि ल्याएको छैन। सुन्नु न, 15 मिनटकोले देश खायो भन्नुभयो, त्यो 15का ठाउँमा चाहिँ तपाईँको चाहिँ 25 थियो भनेदेखि के हुने रहेछ यहाँ त? यिनीहरूको अनुहार हेर्न चाहिँ मजा हुन्थ्यो कि त, सप्तरङ्गी एकैचोटि कहिले चाहिँ हरियो, कहिले रातो, कहिले पहेँलो, कहिले बैजनी, कहिले के, कहिले त्यस्तो छ।
हृदयेन्द्रलाई त अब वीरेन्द्रसँग तुलना गर्न थालेका छन्, त्यस्तै त्यस्तै ठाँड देखिन्छ भनेर।
अब तपाईँले अघि दुर्गालाई बाघ भन्दै हुन्थ्यो नि, त म चाहिँ बाघ पनि भन्दिनँ दुर्गालाई, म स्याल पनि भन्दिनँ। एउटा चाहिँ मेडिकल व्यवसायी हुन्, एउटा अभियन्ता हुन्, अभियान चलाएका व्यक्ति हुन्। यो कसैलाई चाहिँ तपाईँको चाहिँ देवत्वकरण पनि गर्नु छैन र दानवीकरण पनि गर्न जरुरी छैन। र तपाईँको वीरेन्द्रसँग तुलना गरे भन्नुभयो नि त, अनि तुलना भनेकै चाहिँ कोसँग गर्ने त भन्दाखेरि राजाको नाति अनि राजैसँग त तुलना हुन्छ त नि। तपाईँसँग गर्ने कुरो भएन, मसँग गर्ने कुरो भएन, यो सामान्य कुरा छ त।
कहाँ कि झाँसीकी रानी, कहाँ कि कार्किनी कान्छी भन्नु।
अब कहाँको सुँगुर र मुजुरको चाहिँ तुलना गरेर हुन्छ? अहिले तपाईँ चाहिँ रवि र चाहिँ दुर्गाको तुलना गर्ने भन्ने चाहिँ नि भन्दै हुनुहुन्थ्यो होइन।
हस्, यहाँसँग के तिता मिठा कुराहरू साह्रै मिठो त तपाईँ बोल्नुहुन्न, त्यही पनि मन शुद्ध राखेर अभिव्यक्ति दिनुहुन्छ, खुसी लाग्छ।
समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।